मैदानमा छौँ अनि लडाइँको मैदानमा हाम्रो दुश्मन छ। दुश्मन, पहिलो दुश्मन त शैतान आफै भइगयो, तर उसले डाइरेक्ट हमला गर्दैन तपाईँलाई, विश्वासीलाई उसले डाइरेक्ट हमला गर्दैन। उसको एउटा रणनीति छ, स्ट्राटेजी छ उसको। अनि एफिसी 6:12 पदमा चारवटा रणनीति छ उसको। साधारण विश्वासीलाई, साधारण अगुवाहरूलाई लडाउनको लागि यो तीनटा चाहिँदैन। तल्लो स्तरको पैदल सेना हो यिनीहरू, पैदल सेना हो। अनि यिनीहरू देशको पैदल सेना जस्तै नरकको पनि पैदल सेना छ। त नरकको पैदल सेना चाहिँ भूतात्माहरू हो। यो करोडौंको सङ्ख्यामा छ यिनीहरूको। शैतान एक्लै पृथ्वीमा झरेको छैन, शैतान एक्लै झरेको होइन। प्रकाशको पुस्तकमा एक तिहाई भनेको छ नेपाली बाइबलमा, एक तिहाई, तीन भागमा एक भाग चाहिँ शैतानले पुच्छरले तानेर झार्यो भनेर लेखेको छ। सबभन्दा कमजोर शक्ति भएको चाहिँ भूतात्मा हो। एउटा भूतात्माले पनि त विश्वासीलाई थरथर कमाउँदो रहेछ। भनेपछि सांसारिक प्रणालीले त झन् झन् कमजोर बनाउँछ विश्वासीलाई, चर्चलाई। चर्च भनेको चाहिँ तपाईँ र मैले बनाएको यो समूह होइन। आत्माको दुनियाँमा एउटा एक्लेसिया बनिँदैछ पृथ्वीभरिमा। त्यसकै विरुद्धमा शैतान लडिबस्छ। त्यसलाई मनै पर्दैन, आत्मामा जन्मेको त्यसलाई मनै पर्दैन, प्रार्थना झन् मनै पर्दैन, वचन अध्ययन गर्दा गर्दा त्यसलाई मनै पर्दैन, मण्डली स्थापना भएको त झन् त्यसलाई मनै पर्दैन, सुसमाचार भएको त्यसलाई मनै पर्दैन, अर्को जातिले प्रभुलाई पाएको त्यसलाई मनै पर्दैन, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखेको त्यसलाई मनै पर्दैन। त्यसले गर्दा त्यसले चार किसिमको रणनीति बनाएको छ। त पहिलो चाहिँ भूतात्मा हो। खासमा विश्वासीलाई भूतात्माले नछुनु पर्ने, विश्वासीलाई भूतात्माले नछुनु पर्ने र पनि छोइराखेको छ। भनेपछि कुरा चाहिँ के हो भने त्यसलाई मौकै नदेऊ पनि लेखेको छ नि त। इफिसी 4 अध्यायमा छ, 27 पदमा हुनुपर्ने। त्यसलाई कुनै हालतले पनि मौकै नदेऊ लेखेको छ। जब मौका पायो कि त त्यो पसिहाल्छ। त कसले मौका दियो त भन्दा जुन व्यक्ति चाहिँ जागो रहेन उसले मौका दियो। जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ, शरीर दुर्बल छ भनेको चाहिँ त्यो दुर्बल शरीरले चाहिँ मौका दिइहाल्दो रहेछ। यसले गर्दा हामी दुष्टलाई, दियाबलसलाई मौका दिनेवाला चाहिँ छैनौँ अनि भूतात्मालाई मौका दिनेवाला छैनौँ। आमेन। परमेश्वरले हामीलाई चाहिँ विजयी जीवन दिन चाहनुहुन्छ। सबले हात उठाउनुहोस् त, के जीवन दिन चाहनुहुन्छ? विजयी जीवन। Hip hip hip. जित्नेले मात्रै हिप हिप गर्छ, जित्नेले मात्रै हुर्रे गर्छ, हार्नेले गर्दैन। प्रभुलाई धन्यवाद होस्। एकपल्ट म सिलगढीमा थिएँ, पास्टर प्रमोद, उहाँले मलाई कल गरे, अङ्कल घरमा हुनुहुन्छ? हजुर हजुर म घरमै छु त। एकछिन तपाईँ मसँग एउटा ठाउँमा जान सक्नुहुन्छ?
आज फुर्सद छ तपाईँको? हजुर छ त। म कहाँ जानुपर्ने? 30 मिनट बाइकमा रहेछ, बाइकमा उसले मलाई 30 मिनटको बाटो पुऱ्यायो, सुकुना भन्ने ठाउँ। म देवीडाङ्गामा बस्छु, 30 मिनट लाग्छ हामीलाई बाइकमा सुकुना भन्ने ठाउँमा पुग्नु। अनि उनलाई थाहा रहेछ त्यहाँ एकजना तर विश्वासी नै, तर भूतात्माले सताएको रहेछ। र त्यहाँ जाउँ न भने उसले बाइक कुदायो, म पछाडिपट्टि चढेँ, घरमा पुगेँ। त्यो भूतात्माले सताएको एउटा छोरी रहेछ त्यहाँ, लगभग पनि त्यो 22 वर्षको हुनुपर्छ अनुहार हेर्दा। अनि त्यो अर्कोले स्याहार्दै थियो। त्यसपछि हामी पुग्यौँ। अनि मैले पास्टर प्रमोदलाई भने तपाईँ प्रशंसा गर्नुहोस्, पहिले हामी परमेश्वरको प्रशंसा गरौँ, वातावरण बनाऊ, हामी वातावरण बनाऊ, प्रशंसा गर्नुहोस्। उसले गिटार बजाएर आराधना प्रशंसा गर्न थाल्यो, वातावरण बनियो। अनि त्यसपछि मैले त्यो भूतात्माले सताएको त्यो छोरीलाई पढेकै केटी रहेछ, तिमी बाइबल पढ्न सक्छौ? सक्छु। त्यसो भए बाइबल खोल, हिब्रू 2:14, 15 नपढ, 14 मात्रै पढ। उसले बाइबल खोल्यो, 14 पद आफैले पढ्यो। किन 14 पदमा चाहिँ यसो लेखेको छ, मासु र रगतको सहभागी हुनुभएको येशूले मृत्युको शक्ति भएको शैतानलाई रद्द पार्नुभयो। रद्द भन्ने शब्द चाहिँ इङ्ग्लिसमा क्यान्सल हो। शैतानलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगिएको बेलामा रद्द पार्नु भएको छ, त अब काम लाग्दैनस् भनेको नि त। त्यो हिब्रू 2:14 पद शैतानलाई रद्द पारेको पद पढ्न लगाएँ मैले उनलाई। अनि जस्तो त्यो पद उनले पढ्यो, पुर्लुकै लड्यो। त्यसपछि हामीले प्रशंसा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, ऊ लडिराखेको छ। अनि एकछिन बादमा हाम्रो भजन सकियो, प्रार्थना सकियो, आमेन भयो। अनि त्यसपछि त्यो केटी, त्यो छोरी जुरुक्क उठ्यो अनि बाहिर गयो। मैले सम्झेँ ऊ बाथरुम रेस्टरुम गयो सम्झेँ, होइन रहेछ, ऊ त बजार गएर लड्डु मिठाई सिङ्गडा ल्याएर चिया बनाएर हामीलाई पस्क्यो। अघि भूतात्माले सताएको, अहिले चाहिँ लड्डु किन्नेसम्म भएछ, बुद्धि पनि आएछ। सबभन्दा हाम्रो कान्छो शत्रु भनेको भूतात्मा मात्रै हो। त्यसलाई जा भन्दा गइहाल्छ त्यो सबभन्दा कान्छो हो भूतात्मा। शैतानको चारवटा युद्धहरूमध्येमा भूतात्मा अन्तिम हो। त्यो कान्छो हो, त्यो तल्लो स्तरको हो, तल्लो स्तरको, त्यो भागिहाल्छ। यीशुको नाउँमा अथोरिटीको अधिकारको साथमा गर्दा त्यो भागिहाल्छ। तर अलिकति माथिल्लो स्तरमा छ फेरि। यो सांसारिक प्रणाली, यो संसार इङ्ग्लिसमा चाहिँ सिस्टम्स अफ the world छ इङ्ग्लिस बाइबलमा चाहिँ, तर नेपाली बाइबलमा चाहिँ अलिकति सुधार्नुपर्छ यो अनुवाद। सांसारिक प्रणाली भन्नुपर्छ यसलाई। यहाँ सिधै मान्छेको नाम तोकेको छ, त्यसरी तोक्नु हुँदैन। अनुवाद गर्दा अलिकति गल्ती भएको छ नेपाली बाइबलमा। इङ्ग्लिसमा सिस्टम्स अफ the world भनेको चाहिँ प्रणाली हो, मान्छे होइन। प्रणालीले चलाएको मान्छे चाहिँ हो, चलाउनु त मान्छेलाई नै चलाउँछ यो प्रणालीले चाहिँ। फेरि अब साधारण भाषामा मैले तपाईँलाई बताउँ, अहिले स्कुलको लेभलमा जुन एडुकेसन हुँदैछ, कलेजको लेभलमा अलिकति कडा हुँदैछ, युनिभर्सिटीको लेभलमा चार्ल्स डार्विनको थ्योरीहरू पढाइदिन्छ। मान्छे बाँदरबाट आएको हो भन्ने यो जुन टिचिङ छ नि, टिचिङ यसको सी लेभलको हो त्यो। यसले युनिभर्सिटी लेभलको बुक्सहरूलाई छुइदिन्छ, त्यो राइटरलाई छुइदिन्छ, त्यो प्रोफेसरलाई छुइदिन्छ। अनि त्यसले गर्दा whole college system, whole university सिस्टममा दुष्टले हमला बोल्छ। त्यो सी लेभलको मात्रै हो, डीको होइन, सी लेभलको। त्यसले गर्दा हाम्रा अघि हामीले यहाँ प्रार्थना गर्न लगायौँ नि, टिन्सहरूको लागि प्रार्थना गर्नु, टिनेजरहरूको लागि, किशोर किशोरी 7 देखि 18 वर्षकोलाई चाहिँ किशोर किशोरी भन्छ, तिनीहरूको लागि प्रार्थना किन गर्नु भन्दा तिनीहरू त्यही कलेज, स्कुल र कलेजमा त्यही पढ्छ नि त उनीहरू।
घरमा आमा काममा छ, बाउ पनि काममा छ, बेलुकी पनि राम्रो भेट हुँदैन। उनले कलेजमा के पढेर आयो बाउले सोध्नु पनि भ्याउँदैन, बाउलाई थाहा पनि छैन। फेरि बाउ र आमालाई थाहा छैन नि त कलेजमा के पढ्यो पढ्यो, तर त्यहाँ हिर्काएको छ। कलेजको त्यो करिकुलमले त्यो स्टुडेन्टलाई हिर्काएको छ। एक त चर्च आइतबार मात्रै लाग्छ, फेरि यता त्यही पनि 2 घन्टा मात्रै लाग्छ, त्यही पनि शुद्ध अर्ध ठिकै हुन्छ। यहाँ वचन त पस्नु पाएन, वचन त पस्नु पाएन नि। त वचन पस्नु नपाएको विश्वासी चाहिँ लडाइँमा जान्छ त। अन्त त चर्चहरू किन कमजोर हुँदैछ? यस्तो दिएको छैन। वचनको खुराक डेली खानुपर्छ, डेली लेखेको छ। प्रेरित 2:46 पदमा डेली लेखेको छ, तर यहाँ विकली खाँदैछ। त्यही पनि कोहीले खान्छ, कोहीले खाँदै खाँदैन। फेरि समस्या यो हो। समस्या त्यो भएको कारणले हामीले टिन्सहरूको लागि प्रार्थना गऱ्यौँ, युथहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि युथहरूमा सांसारिक प्रणाली नै लिभिङ टुगेदर भन्ने जुन शब्द आउँदैछ नि अहिले, पहिला एरेन्ज म्यारेज हुन्थ्यो, त्यो हट्यो, त्यो हट्यो, बिस्तारो पस्यो चर्चहरूभित्र फेरि त्यो सिस्टम। अनि शैतानले ल्याएको भनेर थाहा भएन, फेरि थाहा भएन। चारैतिर यस्तै चल्दैछ अरे, चारैतिर यस्तो चलेर हुँदैन त। चर्च भनेको चर्च हो, चारैतिर यसरी चलेर हुँदैन। चर्चभित्र त्यो पस्नु हुँदैन। त्यो सिस्टम्स अफ the world हो इङ्ग्लिसमा, नेपालीमा सांसारिक प्रणाली हो। यहाँ स्वर्गीय प्रणाली चल्नुपर्छ, सांसारिक प्रणाली होइन। सबले भन्नुहोस् त, यहाँ स्वर्गीय प्रणाली, हिउँ जस्तो प्रणाली चल्नु पर्ने, धुवाँ पसेर बिजोग छ साथी। चर्चभित्र धुवाँ पसे नि, हिउँ पस्नु पर्ने, कहाँ धुवाँ हालेको फेरि? यसले गर्दाखेरि यो 6 घन्टे प्रार्थना त्यसै परमेश्वरले मलाई गर्न लगाएको चाहिँ होइन। कारण छ, यहाँ कारण छ। कमसेकम तपाईँले आज ट्राई दिनुभयो, अब घरमा गएर तपाईँ लडाइँ लड्नुहुनेछ। त त्यसले गर्दा यो सांसारिक प्रणाली यसले थुप्रै कुरो छुको छ, थुप्रै कुरालाई छुको छ। कलेज युनिभर्सिटीलाई लेभललाई छुएको छ, यसले थुप्रै संसद भवनलाई छुको छ, राजनीतिलाई छुको छ, सामाजिक नीतिलाई छुको छ, फिलोसोफर्सहरूको किताबबाट पसेको छ, न्यू एज मुभमेन्टहरू भन्छ के के, यो जम्मै कुराबाट छुको छ। अनि साधारण विश्वासीलाई थाहै छैन फेरि। अब यसको लामो स्टडी छ। अब जस्ट तपाईँलाई मैले टिम्बुरको अचार दिएको त हो नि, टिम्बुरको अचार कसले यसरी खान्छ र? टिम्बुरको अचार कस्तो भयो? पररा भयो। आज पररा मात्रै हो, कमसेकम पररा त भयो त। टिम्बुरको अचार गम गम त खाने कुरा आएन। चिम्पिङको अचार दामी अरे जिब्रोलाई मात्रै हो। ओके, आजको टिचिङ जस्ट चिम्पिङको अचार, टिम्बुरको अचार जिब्रोलाई मात्रै हो यो। तर पनि जे होस्, हामी युद्धको मैदानको लागि तयारी हुँदैछौँ। हालेलुया, हालेलुया। अब तपाईँ र मैले गएर युनिभर्सिटी भित्र पसेर प्रोफेसरसँग न्यु खोज्नु, गएर पार्लियामेन्टमा ठुला ठुला राजनैतिक अगुवासँग न्यु खोज्नु त मिल्दैन, हामीले त्यसरी मिल्दैन। हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। सबले भन्नुहोस् त, हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। जब तपाईँले आत्मामा घुँडामा प्रार्थना गरेर चेन्ज ल्याउनुहुन्छ नि, त्यो पार्लियामेन्टमा चेन्ज आउँदै गरेको हुन्छ।
युनिभर्सिटीमा चेन्ज आउँदै हुन्छ, उनीहरूको किताबको करिकुलममा चेन्ज आउँदै गरेको हुन्छ। अनि सोसियल राइटर्सहरूले अर्को अर्को थिङ्किङमा अर्को किताब लेख्दै गरेको हुन्छ। चेन्ज आउँछ, चेन्ज। यसले गर्दाखेरि चर्च भनेको चाहिँ चेन्जिङ एजेन्ट हो, परिवर्तन गर्ने एजेन्ट हो। तपाईँ परिवर्तन गर्ने एजेन्ट, समाजलाई तपाईँ परिवर्तन गर्नुहुन्छ। सबले भन्नुहोस् त, म चाहिँ सोसाइटी चेन्जर रहेछु, म समाज परिवर्तन गर्छु, बोलेर होइन, घुँडा टेकेर। त्यसले गर्दा घुँडा टेक्नु जरुरी रहेछ। परमेश्वरलाई सहयोग माग्दैछौँ हामी, किनभने परमेश्वरले बाहेक कसैले पनि यो गर्नु सक्दैन। यसै कारणले परमेश्वरको उपस्थितिमा जब हामी समय जान्छौँ, बिस्तारो भूतात्माको शक्तिदेखि अलिक माथिल्लो स्तरको शक्ति हो नि त यो पोइन्ट नम्बर सी चाहिँ अलिक माथिल्लो स्तरको हो। यसलाई भत्काउनु टाइम लाग्छ, यसलाई भत्काउनु निकै समय लाग्छ। तर यहाँदेखि पनि यसलाई पनि चलाउने फेरि अर्को छ, फेरि पोइन्ट नम्बर बीमा यसलाई पनि चलाउने। अब यो चाहिँ यसलाई इङ्ग्लिसमा के भनेको छ भने टेरिटोरियल स्पिरिट भनेको छ। टेरिटोरियल स्पिरिट भनेको चाहिँ एउटा इलाका नै उसले ढाकेको हुन्छ। त्यो इलाकालाई ढाक्ने अधिकार चाहिँ शैतान आफैले दिएको हुन्छ। तैँले कोलोराडोलाई कब्जामा राख्नु भनेको हुन्छ शैतानले। अनि कोलोराडोमा उसको अधिकार चाहिँ कोलोराडो मात्रै हो। फेरि ओहायो छुनु मिल्दैन उसले, ओहायोमा अर्को आत्मा पठाएको छ शैतानले। हरेक स्टेटमा थुप्रै थोकहरू हुन्छ, अनि त्यसले प्रभुत्व छोडेको हुन्छ। इङ्ग्लिसमा अथोरिटिज भनेको छ। अथोरिटी पाएर छ्याप्पै बसेको छ। केनियाको कुरा गरौँ। केनिया भन्ने एउटा देश छ अफ्रिकामा। त्यहाँ एउटा केभ ओडार थियो। युएसएबाट लोग्ने सोच्ने प्रचारकहरू, आत्मामा भरिएकै प्रचारकहरू हो, गएर एकैचोटि सुसमाचार सुनाएछ। 2 वर्ष सुसमाचार सुनाउँदा पनि एकजनाले पनि प्रभुलाई ग्रहण गरेन। त्यसपछि प्रभुलाई सोधे, परमेश्वर हामीले सुसमाचार सुनाए त किन एकजनाले पनि ग्रहण गरेन? परमेश्वरको आत्माले तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, म त आएर जोसमा त्यही गर्नु जान्दछु, त्यही त गरेँ, त्यही त भुल गरिस् तैँले। त्यहाँ शैतानले एउटा अथोरिटी पठाएको छ। अनि त्यो अथोरिटीले एउटा काम अराएको छ 84 इयर्स ओल्ड एउटा लेडीलाई। त्यो अथोरिटीले, त्यो प्रभुत्वले त्यो ओडारमा एउटा 84 इयर्स ओल्ड लेडीलाई अराएको छ। त्यो लेडीले त्यो केनिया सिटीलाई चाहिँ कब्जामा पारेको छ। अनि त्यो चाहिँ विचक्राफ्ट आत्मा हो, बोक्सी विद्या चलाउने बोजू छ, त्यो ओडारमा बस्छ। अनि तैँले सुसमाचार नसुन अहिले, मसँग 6 महिना चाहिँ त्यो प्रार्थना र उपवासमा बस। 6 महिना 6 मन्थ लगाएर लोग्ने स्वास्नी प्रार्थना र उपवासमा बस्यो, सुसमाचार सुनाएन, प्रार्थना प्रार्थना प्रार्थना। अनि अन्तमा जब 6 महिनाको उपवास र प्रार्थना सकियो, एउटा शब्द पवित्र आत्माले बोल्नुभयो, विचक्राफ्ट, बोक्सी विद्या भनेर बोल्नुभयो। के हो यो बोक्सी विद्या? अनि त्यसलाई डाँटेर प्रार्थना, किन त्यति बेलासम्म चाहिँ उनीहरूले परमेश्वरबाट त्यो अभिषेक पाइसकेका थियो। त्यो अभिषेकद्वारा अनि डाँट्यो, परमेश्वरको आत्माले देखाएको अनुसार डाँट्यो। यो केनियाभित्र कहाँ एउटा केप छ, ओडार छ, त्यहाँ 84 इयर्स ओल्ड एउटा बोजू छ, त्यो बोक्सी विद्या चलाउँदैछ, सारा केनियालाई सुसमाचार सुन्नु त्यसले दिँदैन। हेर्नुहोस् है, शैतानको स्ट्रेटजी अलिक माथिल्लो स्तरको हो त्यो, फेरि अलिक माथिल्लो स्तर, बी लेभलको हो त्यो, यो बी लेभलको निकै कडा हुन्छ यो, जा भन्दा जाँदैन यो, कि यो अथोरिटी हो, यसको निकै पावर हुन्छ। त्यसलाई सितिमिति प्रार्थनाले हुँदैन, फेरि त्यो अलिअलि प्रार्थनाले हुँदैन। हो त्यति बेला चाहिँ उनीहरूले 6 महिना उपवास र प्रार्थना गरिसकेर जब यीशु नाउँमा डाँट्यो, त्यहाँ एउटा न्युज पेपर आउँदो रहेछ, न्युज पेपर आउँदो रहेछ, डेलीको न्युज पेपर, दिनहुँको न्युज पेपरमा हेडलाइनमा आएछ, 84 years old lady died. यता प्रार्थना भयो अनि त्यो भूतात्माले सताइएको अर्थात् बोक्सी विद्या चलाउने लेडी जसलाई चाहिँ बी लेभलको शक्तिले कब्जा गरेको छ, उसले सुसमाचार सहरलाई नै सुसमाचार सुनाउन दिएको छैन, बुझ्न दिएको छैन, त्यो लेभलको। जब पेपरमा आयो त्यो लेडी बोक्सी विद्या चलाउने लेडी बित्यो, त्यसपछि सुसमाचार सुनाउनु, तर त्यसको एक महिनाभित्रमा 4000ले प्रभुलाई ग्रहण गरे, 4000। अब लडाइँको तरिका रहेछ, लडाइँको तरिका रहेछ। अनि त्यो लडाइँको तरिका चाहिँ पवित्र आत्माले बाहेक अरू कसैले सिकाउन सक्दैन। म त यहाँ तपाईँलाई सिकाउन सक्दिनँ, त्यो त यसो चाहिँ हुन्छ भन्नु भनेको मात्रै हो, म त सिकाउन सक्दिनँ। तपाईँले सिक्नुपर्छ भने पवित्र आत्मासितै सिक्नुपर्छ। पवित्र आत्मा तपाईँसित हुनुपर्छ, तपाईँको आवाज, तपाईँले पवित्र आत्माको आवाज सुन्नुपर्छ। अनि प्रभुत्वसित लड्नको लागि एकजनाले हुँदैन रहेछ, फेरि यसमा टिम चाहिन्छ, फेरि यसमा टिम चाहिन्छ। त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो 3600 भनेको चाहिँ मान्छे मात्रको नम्बर भनेको होइन। यो बी लेभलकोसँग लड्नुको लागि चाहिँ त्यो 3-4 जनाले हुँदैन रहेछ फेरि। त्यसले गर्दा म इन्डियाको भए तापनि युएसएमा पनि म खोज्दैछु, फेरि जोही कोही होइन, फेरि रियल्ली परमेश्वरले नै छानेको मान्छे। फेरि हेर्नुहोस् है, परमेश्वरको आत्माले मलाई त्यही भन्नुभएको छ, रियल्ली त्यो गिफ्टेड मान्छे जसलाई चाहिँ लगातार प्रार्थना गर्नु मनपर्छ, जो चाहिँ भूतात्माको शक्तिसित मात्रै होइन, बी लेभलको शक्तिसित पनि लडाइँ लड्नको लागि म कमिटेड हो भन्ने मान्छे नै चाहियो फेरि यसमा, त्यो अलिक माथिल्लो स्तरको। अनि त्यसलाई पनि अझै कभरिङ दिने चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ प्रिन्सिपालिटिज भन्छ, नेपालीमा चाहिँ प्रधानता। यसको पनि ग्रुप छ। अनि यसलाई सिधै लुसिफर शैतानले अराउँछ। प्रधानताले प्रभुत्वलाई अराउँछ, प्रभुत्वले सांसारिक प्रणालीलाई अराउँछ, सांसारिक प्रणालीले तल भूतात्मालाई अराउँछ। 4 लेभल छ यसको। त अब यो लेभलसित लडाइँ लड्नको लागि सासूसित, बुहारीसित, ससुरासित, सालीसित, भाइसित दाम बढ्दैछ, भारतमा पनि बढ्दैछ, अब युएसएमा पनि बढ्छ। अनि हामी शरीरमा एक भन्दा पनि आत्मामा एक हुनु सुन्दर कुरा हो। शरीरमा एक हुनु त त्यही गोरु ढाल्यो ढाल्यो कस्तो लाग्यो बोसो शरीर, नखाऊ भनेको होइन, खाऊ, तर त्यसमै नरमाऊ, त्यसमै नरमाऊ। हामीले रमाउनु पर्ने कारण अर्कै छ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु, त्यसपछि म एल्डर सामुएल, ओके। परमेश्वर बुवा, हामीले 7वटा हतियारहरू पनि हेऱ्यौँ। प्रधानताको विरुद्धमा, प्रभुत्वको विरुद्धमा, सांसारिक प्रणालीको विरुद्धमा, भूतात्माको शक्तिको विरुद्धमा लडाइँ लड्नुपर्ने मानिसहरू हामीलाई तपाईँले तयार बनाउँदै हुनुहुन्छ। अनि यति बेला यो बेलामा प्रभुको दास एल्डर सामुएलले लिड गर्दै गर्नुहुँदाखेरि तपाईँको छोरोमाथि परमेश्वर तपाईँले अभिषेक दिनुहोस् अनि हामीलाई आत्मामा सचेत हुन दिनुहोस्। आउँदो दिनमा पनि हामी युद्धको भूमिमै छौँ अनि हामी लडाइँको मैदानमा छौँ भन्ने जान्न दिनुहोस्, येशू नाउँको बाटोले, आमेन।